ल ल ल ल।
ज्ञानी भएर धेरै पर मम्मी र बाबालाई पाल्ने। के खाइदिनु पर्दैन नि।
केटा मान्छेको त पाल्ने मात्रै काम अरे क्या।
हजुर रुन पर्छ के नि।
आँखा बालेर हेर्छिन्, आँखा बालेर रुन्छन् क्या, होइन।
साने।
भयो भयो ल, भयो भयो, ल ल ल ल ल ल।
कति किलो यो जेठान?
यो 30 किलो।
30 किलो कुखुरा।
हजुर, यो त बङ्गुर भनेको भनेन, यो 60 किलो।
एकदम यो त बङ्गुर 60 किलो बङ्गुर। खुट्टो जान्छ कि जान्न अरे? खुट्टो पनि कट्ने सिमे हो।
खुट्टो जान्छ। त्यसपछि तपाईँको यो डायमन्ड चाहिँ मेन हाम्रो चाचालाई हो, उहाँको अलि स्टामिना कम भएको छ।
कुन डायमन्ड यो?
यो हजुर, यो डायमन्ड खाएको थियो।
हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। के छ, सन्चै होला करे होइन सबैजना? आज चाहिँ म चाहिँ काम गर्न गएँ। आज मेरो सडु दाईको छोराको भात खाइ छ, त्यसैले बिहान बिहानै डाडु र पन्यु लिएर जाँदैछु म घरतिर होइन। ओके
साथीहरू, यहाँ चाहिँ काम सुरु भइसक्यो। ऊ त्यो दुलाको बाबु भन्न मिल्दैन। ए यस्तो काम होइन कि यो प्याज गोपीहरू यस्तो यस्तो हुन्छ हाम्रोतिर।
म र दुला बाउ
हजुरहरूकोतिर कस्तो हुन्छ भन्नुहोस् है। ऊ बाबुको भात खाइ चाहिँ बाबुको हाई भन्नु त। एउटा नक्कली मान्छे चाहिँ बिहानै आएर यस्तो छ कि पारा। हामी चाहिँ भर्खरै आएको, केही काम रहेनछ। के काम गर्ने भेनाजु भन्नु? आमा खुर्सानी काट्ने हो र? खुर्सानी काट्ने हो र?
काट्नु त होला नि, काट्नु।
यसको भात खुलायो। ऊ दादा चाहिँ, त्यसको दादा चाहिँ त्यहाँनिर छ, यो घरको है साथीहरू।
बहिनीले देखाउनु जाएको
ल है गाइस, हामी चाहिँ आलु खोपल्छौँ।
बोल्यो होला के त।
आउनु आलु खोकल्नु, आलु खोकल्दै यताखेरि यस्तो ब्रोइलरहरू।
होइन, मैले तपाईँलाई आउनुहोस् भनेको।
ऊ दाई, सबै दाई बुवा सुवा
त उन्नु अचार के हुन्छ?
क्या छेमा?
हेत्तेरे कुखुरा कुट्छ।
गिलो आलु के तुर्सा।
ए दाई हाई भन्नु।
ए तुर्सा नि यो त कोचल पुग्छ।
साथीहरू, आलु चाहिँ धेरै गिलो भयो अरे के यस्तो हेर्नुहोस् है गाइस। ल अब हामी आलु खोचल्छौँ।
ल ए हाम्रो चाहिँ यहाँ पुरै के खुर्सानी कटिङ गर्दै हुनुहुन्छ हाम्रो।
ल है गाइस,
पुरै रेडी भइसकेछ, टमाटर रेडी, उता भान्सेहरू
त्यहाँ बत्ती ल्याइदिएर त्यहाँ
यहाँ पुरै रेडी, प्याज भुटान भइरह। आमा आलु छिल्नु छ आमाले। ज्ञान दाइ राम्ररी बनाउने, यो पुरै अन्तिम अन्तिम भात भयो।
मेरै मात्रै हो क्या।
कुखुरा बनाइ हुँदैछ। कति किलो यो जेठान?
यो 30 किलो।
30 किलो कुखुरा।
हजुर, यो त बङ्गुर भनेको भनेन, यो 60 किलो।
एकदम यो त बङ्गुर 60 किलो बङ्गुर। यो बङ्गुरको मासु यो हाम्रो यसैले खिच्ने हो आज।
फेरि खुर्सी लिएर आउँछु भाइ।
ओ जेठान क्या न यहाँ लड्नु भयो कि हो तपाईँ त कुखुरोसित?
उहाँले चाहिँ एक्लै हो उहाँलाई।
उहाँलाई एक्लै हो। अच्छा
उता फेरि हाम्रो महिलाको एकदम फेभरेट त अचार फेरि कति किलो गरेर लगभग
कति किलो छ आमा यो?
किलो गोपी होइन,
25 किलो गोपी, लगभग 15 किलो आलु होला।
15 किलो हाल्यो।
अँ
त्यसो 40 किलो त अमिलो होला होइन?
अनि मटर
अमिलो टुवाक्क जानु पऱ्यो।
सुँगुर सबै हाल्ने होइन दाइ?
मासु हालौँ न।
बङ्गुर फेरि धराने हो नि त यो कालो बङ्गुर के,
धराने बङ्गुर।
कालो कालोको मिठो हुन्छ नि, तिखो हुन्छ। स्पेसल उता युगान्डातिर मगाएको क्या यो कालो धराने।
ए त्यो फत्ते फाल्ने फेरि त्यो त आफै निक्लिन्छ नि त यहाँ त।
सब एउटै परातमा ज्ञान भाइ।
अट्छ? अझै छ यार त्यहाँ।
अघि त बचन भनेको
अहिले घटिहाल्छ।
हेर्ने मात्रै पकाउने नि हो र।
पकाउने हो क्या पकाउने। यो यार यही त पन्न्यु त बाङ्गो होला है जेठान, बहुत भारी छ त यहाँ।
हजुर।
पन्न्यु त बाङ्गो होला जस्तो भयो त्यहाँ।
60 किलो हो नि त।
धेरै राख्दैन।
अट्छ अट्न त त्यो बरु राख्नु भनेको नि त। त्यहाँ हाल्नु न त फेरि तपाईँले अड्कल्नु न कति दाइ, त्यो धेरै रखाइ भयो, अलि कम राख्नु अहिले त्यो अड्कलेर हाल्नु न, कति हाल्दा ठिक हुन्छ, तपाईँले कति राख्दा ठिक हुन्छ हाल्दा कति नराम्रो बुझ्नुहुन्छ।
हाल्नुहोस् फेरि।
त अरू त्यस्तै हो जेठान, लगभग 60 वर्ष हुँदा मैले देखाइदिने भिडियो। तपाईँ हेर्नुहोस्, 25 वर्षको हुँदा यस्तो हुनुहुन्थ्यो भनेर देखाइदिने हो।
25 वर्षको जोस 60 वर्षमा सम्झिने। यो सब जो हाम्रो खुम्चेको जोसले गर्दा यत्रो भद्र राखेको रहेन। उहाँले यति जोसेर खर्च नगरेर त कहाँ हुन्छ?
यो हो त, त्यो त हो। सार्दै नजसेको आउँदै हुँदैन।
बोल्ने नि डेन्जर छ क्या।
अनि त्यस्तो डबल मिनिङ भन्ने नि यस्तो त्यस्तो डबल मिनिङ खाले बोल्नेहरू बोल्दैन।
बोल्दैन। यसो सम्झिने नि त्यस्तै सुनिन्छ।
ए त्यही भएर हेर्नु त, त्यो टाउको त डल्लो।
बसाउनु पनि गर्नुपर्छ गाउँटोलमा त महँगो बसाउनु गर्नुपर्छ।
यता चाहिँ अचारको लागि काम सुरु भइसकेछ। आलु काट्दै हुनुहुन्छ हाम्रा प्यारा प्यारा मित्रहरू।
धेरै आहा।
भन्नुहुन्थ्यो के भने सासु र
किन?
बाकेन नआएको रामा।
आउनुहुन्छ अहिले।
होइन, कस्तो यार रिस उठ्दो रहेछ हौ आलु पनि।
धेरै आएको।
70 रुपियाँ कति, 80 90 कति बढी 10 रुपियाँ पेन।
ल यो चाहिँ लोकल कुखुरो हो बच्चाको लागि। यस्तो त सकिने यार।
हातमा खाने मैले चाहिँ हो कि।
त पनि कन्ने हो के? कन्ने भन्ने आजभोलि त यो पनि बहुत मात्रै नि जेठान, नाम मात्रै कन्ने हो।
यत्तिकै यत्तिकै नगर्नु नि।
बिहान बिहान उठेर होइन काजु साजु यो किम्मु सब खान्छन् होइन।
काजु किम्मु खाएर पुरै बिजोग छ।
त्यही त छ रहस्य।
जेठानले के झिक्दै हुनुहुन्छ? चिज?
हजुर, यो अब हाम्रो यो भित्रभित्रको चिज फेरि हाम्रो जुन मेन मेन हेड कुक छौँ नि, यिन चिज चाहिँ हाम्रो छुट्टै पाक्छ फेरि। भित्रभित्रको भुटुवा भन्छन् नि, यो ब्रोइलरको भुटुवा अनि बङ्गुरको भुटुवा त बाँकी छैन।
यो चाहिँ हाम्रो कट्नेसी हो।
कट्नेसी हजुर।
खुट्टो जान्छ कि जान्न रे? खुट्टो पनि कट्नेसीमै हो।
त्यसपछि तपाईँको यो डायमन्ड चाहिँ मेन हाम्रो चाचालाई हो, उहाँको अलि स्टामिना कम भएको छ।
कुन डायमन्ड यो?
यो हजुर, यो डायमन्ड खाएको थियो।
डायमन्ड त फेरि खत्रै हो नि त। तर निकाल्ने तरिका चाहिँ तपाईँलाई थाहा रहेछ। मैले यो भ्याउँदै नभए नि यो निकाल्ने। यो घ्वापेकै यहीँ हो त। यो पखाल्नु पर्छ र?
हजुर।
पखाल्नु पर्छ।
अलिअलि पखाल्दै ट्याक्क पखाल्दै हाल्छु।
Main diamond.
Diamond त अलि निकाल्छ त्यसले। यो यति सहित काटिदिउँ डायमन्ड सहित।
अलि ठुलो डायमन्ड भयो कि त?
अचानक ल्याऊँ त। हजुर। अनि चाचाले डायमन्ड खुवाएपछि अलि बल्ल
सिस्टम तेज होला।
सिस्टम उहाँको सिस्टम अलि काम गर्छ।
मान्छे सुन्नु।
यो त पखालेर हाल्ने त होला।
पखालेर टक्क टक्क यहाँ यो त हाल्ने हो। कटिङ त अहिले हो क्या। यो पखाल्ने पानी पनि फेरि।
अरू बोलेर दिनु चाचा। ए यो पखालिसकेको।
साथीहरू, यो हाम्रो चाहिँ भुट्टन है। म कसम के गहुँको रक्सीसित कि मकैको रक्सी खाने हो? मकैको रक्सीसित झ्याप्पै। यो चाहिँ कुखुराको मासु है। अब कुखुराको मासुको लागि तयारी भइसक्यो। सुँगुरको केमा खानु भयो दाइ? होइन।
बनाउन बनाउन सुक्खा भएर बल्ल भलक बनाउन सुरु।
ल घ्वापे खा। पुरै खुट्टो समातेर हिँड्छ मासाला। यसलाई ओइ केटाहरू जसले स्कुलमा देख्छ यसलाई लहटिहाल, खुट्टो समातिहाल्यो।
गाइज हामीले चाहिँ डेकोरेसन गरेर भ्याइसक्यौँ। अनि बाहिरबाट चाहिँ यस्तो है डेकोरेसन, अब गाउँघरको डेकोरेसन यस्तै त हो त नि साथीहरू। हेर्नुहोस् है हामीले गरेको यस्तो यहाँनिर उ गर्ने टिको यस्तो यस्तो गराइसक्यौँ। अनि एकछिनपछि अहिले त 9:30 भइसक्यो। दुलाको आमा हान्नु कि कुरो ए दुला होइन छोराको मम्मी कालो मान्छाने छानेको है गाई भात खुवाइ, छानेको भात खुवाइ हो। मेरो भरे पनि आएको मेरो साने यहाँ त कालु हाई भनिदेऊ, हाई सबैजनालाई हाई। तिमी खाना साना के गर्ने हो भन, केमा राख्ने हो? बाबुलाई खुवाइदिने कि फलफुल छैन स्याउ काट्ने अब। अब त्यस्तै त्यस्तै गर्नुपर्छ गाइस। साना उसले खाने हुन्थ्यो नि कहाँ अब बल्ल फुट्ने। सानो सानो उसका हुन्थ्यो प्लास्टिकका भने हुन्थ्यो नि त साथीहरू।
ल यता हुँदैछ कुखुराको चट्ट, यता हाम्रो चाहिँ कट्नेसी, यो चाहिँ लोकल रक्सीसित स्याप स्याप। ल यता चाहिँ डेकोरेसन एकदम तयार भइसकेको छ। ह्याप्पी पास्नी अरे, भात खाइलाई पास्नी भन्दो रहेछ नि।
गाइस लाइक गर्नलाई मोबाइलमा
के लाइक गर्न जबरजस्ती नि लाइक हुन्छ र भने। सब रेडी भइसक्यो। ल भित्र आमा चटनी बनाएर रेडी भयो।
हुँदैछ।
तपाईँ किन घर जानुभयो त? बुढीलाई देख्न मन लाएर? बुढी त ग्वाला। ल हाम्रो त कट्नेसी सुरु भइसक्यो, यी भाग बन्डा पनि भइसक्यो। आमा अझै भ्याइएन है बनाएर चटनी?
भइसकेछ।
ओ छिटो आमै रक्सी पानी खानु ल।
साथीहरू सुरुवात भइसक्यो, लगाइदिएको।
ए यु पनि खानुपर्छ, ऊ बाजेले लिनु हो अलि।
बाबु नखाइ
उता लग्तो यता फर्क हेर न।
आँखाभरि आँसु दिएर अहिले बजाइदिन्छु यसलाई मैले। अरे साने माला लगाइदिएको होइन?
माला लगाइदिनु, ल्याइदिनुहोस्।
ए
लगाइदे।
अमृता यो गराउ त बाबुलाई लगाइदिउ।
बाबुलाई लगाइदिने
ओके त्यो
के
ल है साथीहरू, यता चाहिँ भात खाँदै हुन्छ। भात कति खाएको है?
खान्छु त।
भात मासु
आधा पर्ने
के गर्ने भिडियो गरेको यस्तो हो के हो यो? अझै यति छिटो अझै यस्तो खाने के
खोल्दै त माथि बस।
बस हुन्छ र। हाई भन्नु त
डर हान्ने छ। हाई
एभ्री वान।
अनि खाएको होइन र।
साथीहरू अमृता हाई भन। बिना फेरि
बिच लाग्यो त, बिजौ लाग्यो र
हजुर
यहाँ टिको लाउँछु भनेर
के गर्ने?
खोइ त पैसा राख्ने थाल,
पिरो भएर त्यो
पैसा राख्ने थालले त चाहियो नि। काठमाडौँको हेरे नि
लगाइदिए
फर्स्टमा कन्ने केटी लगाइदिनु रहेछ नि गाइजहरू। ल त थाहा छ त मलाई भात ल्याइदिएर आइज त यतिकिन।
भात
ऊ त्यो त यतै।
ट्याप्प लगाइदिएर।
ल है अब आजदेखि मान्छेको जीवनमा आएको नत्र भगवान्को रूप हुन्छ अरे कि भात नखाँदासम्म। आजदेखि चाहिँ खै पानी मान्छेले दे
जान यस्तो गट्टा गट्टा भयो।
यिनले गाई टिको लगाइदिएको चाहिँ।
सुँगुरको मासु
कममै खाइदिनु न, खानु न।
खानु ल।
बाला लाउने।
यस्तो छ यहाँ।
म त भात खुवाइदिन्छु पहिला।
टिको लगाइदिएर पहिला टिको लगाइदिएर उँभौरी लामो।
हाँ? उँभौरी छ होला दिएको त। पानी त छैन, के धुने हात?
त्यो मैले भनेको बाल्टी।
गाह्रो हुन्छ।
बाल्टी ल्याउनु पर्छ क्या।
गाडी ल्याउने बाल्टीमा।
भयो नि अब त।
बस।
हुन्छ, रुन लाग्यो।
यो त छ, तिमीले खाने हो त।
सब सक्नुपर्छ।
के?
लौ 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 बाबु लौ।
ए, हामीलाई पो रहेछ भात।
आमा आमा।
ए रोनीको।
खाना बेच्न।
यसलाई त केले काट्ने हो त?
त ए बाबा त छिखी लगाइदिन्छ छोरीलाई त।
अनि उयोलाई काँटो त।
के भयो के भयो राल छोडेर ल सिखरी लाउँछिन् के अन्त ल।
ए।
के छेतै सिखरी लाउँछिन् के अन्त।
बाङ्गो भयो बाङ्गो भयो बाङ्गो भयो ल।
भयो। खुट्टाको त फुस्के नि।
फुस्क्यो फुस्क्यो सानै गन्ध फुस्क्यो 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 ल बाला लाउनु।
मान्छे यसो गरेर झौला।
यताको।
बाल्टीलाई।
रोएन त झन् भात खाइदिँदा त।
होइन, रोयो एकछिन। होइन, रोको है एकछिन त।
लौ।
समात।
सधैँ माग्छु भन। 10 रुपियाँ ल अब रुन्छ सुन्नु।
ए।
खाना खोजेको कस्तो अहिले।
ल।
लसुनको खुट्टा ल। मिठो भयो। मान्छेहरूले सोध्छ कि ल पैसा खसिसक्यो क्या ल।
जुराब त।
कति गोराको र 12 मिनटको हो।
गराउन अनि गराउन।
ए अहिले चाहिँ नानी छ भने हाम्रो श्रीमती पर्नु भएको छ, मेरो श्रीमती।
टिको मात्रै लगाइदिन्छन्, पैसा चाहिँ नदिने रहेछन् कि म लोकन्थीलाई एक नम्बरको भेना ल्यायो कि सुरुवात नगरेर।
भेना सुरुवात गर्नुपर्ने अरे, अहिले हालिदिनुहोस्।
एकदम बिहाको दिनमा मलाई भन्नुपर्छ 10 रुपियाँ भने पनि लोकन्तीलाई दिइहाल्छ।
अस्ति लोकन्तीलाई दुईपल्ट दिनुभएको थियो।
10 रुपियाँले त हुन्न हजुर, यति त चाहियो।
कसको उसमा लोकन्ती बस्नु छ र अब आफ्नैमा लोकन्ती बस्नु भयो।
ए नर नर नर।
रुन पर्छ अरे के?
ल तैँले लगाइदे।
आँखा बालेर हेर्छिन्, आँखा बालेर रुन्छन् क्या होइन। साने। सुनका डल्ला है, सुनका डल्ला। भयो, त्यस्तै राखिदिउ।
होइन, लगाइदिनु।
रोएर मर्दिनँ।
खै थाहा जान्न।
बनाएको नि त्यसमा।
भलक चुप्लाक।
रिस उठ्यो त्यसलाई, रिस उठ्यो।
खुट्टा चौन रे। ल भयो ल।
ल ल ल ल।
ज्ञानी भएर धेरै पर मम्मी र बाबालाई पाल्ने। के खाइदिनु पर्दैन नि।
केटा मान्छेको त पाल्ने मात्रै काम मरेको।
पाल्ने तिमीले। ल है गाइज, मेरो बुढा लगाइदिँदै हुनुहुन्छ। पैसा।
ल है इन्डियन झारौँ है। यो त रुन थाल्यो क्या धेरै। नर है नर, पछि हेर्दा फेरि शर्म लाग्ला ल।
साथीहरू यस्तो पानी आउनु लागिरह हेर्नु न, हाम्रो आज बास बोय यस्तो भला गुँदैछ है। यता अनि खाँदै हुनुहुन्छ। बाबु चाहिँ रोयो के। पैसा राख्नु थाल, अर्को ल्याइदिउँ क्या। खाऊ नखाएर खाऊ नकल पानी। ल है, यता पनि खाँदै हुनुहुन्छ। यस्तो है हाम्रोतिर चाहिँ यस्तो। बाबु रोएर यिनी पनि भला गर है साथीहरू। बाबु रोछ के।
होइन म यहाँ यताको साइन लाउँछु क्या,
दिदी।
अहिले गराउँछु के। ल सानो भए।
कि त यहाँ ल्याइदिए त ए नानी।
ल बल्ल आउनु भएको छ आदि निम्त चाहिँ। नमस्ते दिदी, नमस्ते भाउजू, नमस्ते दिदी, नमस्ते ल भाउजू, दिदी नमस्ते। को कोलाई नमस्ते भर्खर आउनु आजको दिन हो। ल ल आउनु आउनु। ल स्वागत छ यहाँहरूलाई। हजुर रक्सी, ए ल ल रक्सी त टेन्सन नआउनुहोस्।
जेठी माइजू। ल है ल है ल ल ल ल ल ल है ल ल ल ल ल ल ल ल
ओ ल पैसाको माला, पैसाको माला,
ल है गाइज, ल है गाइज, दुईटा माइजू हो।
पैसाको माला हो त मम्मीलाई, मम्मीलाई,
मेरो सानो सानो कामा छोरा।
मम्मीलाई कहाँ? मम्मी र बाबालाई नि बनाइदियो। पापाको बहिनी।
ल है, अब कान्छी माइजूको दुईटी माइजू हो क्या साथी, के को नदेखाउने। ल हाम्रो चाहिँ यस्तो हुन्छ है भइयो। ल कान्छी बजेले, मावलाको कान्छी बजे।
भाइरल हुन परेन र सबै।
दिदी दिदी ए दिदी दिदी ल। साथीहरू आउँदै हुनुहुन्छ, आउने कार्यक्रम छ है, आउने कार्यक्रम छ, आउने कार्यक्रम छ। उता बस्नु क्या। ल है माइजू पर्छ है माइजू।
माइजू पर्छ, माइजू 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 माइजू।
गाइजहरू हेर्नुहोस् त, यो मौसम, यो पानी आउन थालेर यो के हो लक्षण भनेको यस्तो हुनुपर्छ। माइली त के भयो, दिउँसै पानी पर्ला जस्तो महसुस भयो तपाईँलाई?
महसुस भएन यार, अब उडाउँछ।
उडाउँछ। ओहो हो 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 हो। जेठानको पुरै मामा।
हजुर।
झन्डै मलाई मारेन। ए।
हजुर, हजुर। अब पास्नी हाम्रो भान्जाको, अब अरूले ढिँडो सिरो खान्छन् बजारतिर मजाको, त्योभन्दा अझै मजाको फेरि हाम्रो यता गाउँतिर छ।
हो, यो पनि हो। हार दाइ भर्खर आउनुभयो, के गर्ने? सानो बाल्ला धुलो आयो, अब त पानी आयो त।
तर हामी नाच्न छोड्दैनौँ नि।
नाच्न त छोडिँदैन आठे।
यो धुलोसित कम्पिटिसन, यो धुलो हटाउने हो नि।
एकदम एकदम, हामी साडी लाएर नाच्ने हो।
ल, let's go guys.
साथीहरू, पानी जतिसुकै आए पनि मान्छे चाहिँ आउन अझै बाँकी छ होइन, मस्तै छ। अहिले भिडभाड देख्नु होला। आधी त गइसके, अब म बाँकी छु खानालाई रक्सी, अब म पनि खाने हो। ए, भर्खर आउनु भएको छ है टक्क। ल साथीहरू, भात खाइ भन्ने के भात खाइ भन्नु हो, यस्तो पानी परेर होइन बिजोग बाहा। हेर्नु त गाइस, पानी परेर अहिले यहाँ पिलित्तै यहाँ न भिजेर पुरै चुक्राक चुत्रुक भइसकेछ। अब धेरै भिडियो बनाउन सकेन, यति भन्दै बिदाबारी हुन चाहन्छु। सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Okay bye.